जुन खालको प्रविधिहरू अहिले हाबी भइरहेको छ त्यो चाहिँ हामीलाई पनि दुःख लागेको छ। त्यसकारण अब चाहिँ हामी सम्पूर्ण फोटो पत्रकार साथीहरू अहिले हामी काठमाडौँमा फोटो पत्रकार क्लबको नाममा पिजे क्लब छ, त्यसै गरी राष्ट्रिय फोटो पत्रकार समूह 24 वर्षदेखिको सङ्घर्षगत यात्रामा हामी अगाडि बढिरहेका छौँ र अब हामी एकजुट भएर यो सङ्घर्षको मैदानमा चाहिँ हामी सबैजना ऐक्यबद्धता जनाएर यो साथमा हौसला दिएर साथीहरूलाई भोलि उहाँहरूको पीडामा मलम लगाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। र यो सँगसँगै हामी यहाँलाई फेरि भोलिका दिनमा पनि जुन तपाईँहरूले सङ्घर्ष समिति जुन व्यापक रूपमा देशैभरिको पीडित साथीहरूको रूपमा नेतृत्व लिएर जसरी धर्मेन्द्र कर्ण सरको नेतृत्वमा अब हामी सङ्घर्ष गर्ने भनेको त्यसमा हामी ऐक्यबद्धता फेरि पनि जनाउन चाहन्छौँ। र यहाँहरूको बिचमा चाहिँ हामी तपाईँहरूको साथमा छौँ, हामी क्यामेरा बोकेर सधैँ हामी तपाईँहरूको फ्रन्ट तपाईँहरूसँग सहकार्य गर्छौँ, किनभने हामी एक अर्काको परिपूरक हौँ। हिजोको अवस्थामा फोटोलाई एउटा टेक्निसियनको रूपमा लिन्थ्यो भने आज फोटो पत्रकारिताको चाम छुट्टै छ। तपाईँहरूले मिडिया मार्फत, डिजिटल मिडिया मार्फत पनि अहिले फोटो बिनाको समाचार सञ्चालन नभइरहेको अवस्थामा हामी यसलाई महत्त्वका साथ हेर्छौँ र हामीले हेरेका पनि छौँ। र कतिपय हाम्रा साथीहरू जो विभिन्न जस्तो अन्नपूर्णमा पनि विकास कार्की जो पिजी क्लबका अध्यक्ष उहाँलाई पनि दुर्गम जिल्लामा ट्रान्सफर गरेको थियो, किन उहाँलाई निष्कासन गर्ने उद्देश्य नै हो भन्ने हामीलाई लाग्छ। र हामी त्यो बिचमा उहाँहरूसँग विद्युत रूपमा हामी छलफलमा पनि छौँ र उहाँहरूलाई हामीले यो कार्यक्रममा चाहिँ ऐक्यबद्धता दिनुपर्छ, तपाईँहरू आउनुहोस्। तपाईँहरू किनभने जो साथीहरू अहिले पिजी क्लबमा मेन स्ट्रिममा पत्रकारिता फोटो पत्रकारिता गर्ने साथीहरू जो एकदम काम गरिरहनु भएको छ उहाँहरूलाई परेको समस्या हामी साथ छौँ। हामी सबैजना मेन स्ट्रिममा काम गरिरहेको छौँ भने हामी किन जुट्ने, हामी सबैजना जुट्ने हो र यो सङ्घर्षमा उत्रिने हो र हाम्रो सफलता, हाम्रो दुःख र हाम्रो मेहनतको प्रतिफल चाहिँ हामीले मालिकसँग लिनुपर्छ भन्ने हाम्रो सोच र बुझाइ छ। त्यसकारण हामी तपाईँको यो कार्यक्रममा यसरी ऐक्यबद्धता जनाउनु पर्दा हामीलाई ठुलो सहानुभूति भएको छ र गर्व पनि लागेको छ। यहाँहरूप्रति हामी भोलि फेरि पनि निरन्तरताका साथ तपाईँको साथमा अगाडि बढ्नेछौँ भन्ने विश्वास व्यक्त राख्दै मेरो विचार यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद महासचिवज्यू, यो ऐक्यबद्धता मन्तव्यका लागि। अब म
यो नागरिक दैनिकको प्राङ्गणमा यसरी बाहिर जुन खालको हाम्रो यो विरोध स्वरूपको कार्यक्रम यहाँ सञ्चालनमा यसरी बसिरहनु भएको छ, सम्पूर्ण फोटो पत्रकार साथीहरूको प्रतिनिधित्व गरे अथवा फोटोग्राफर अथवा पत्रकार साथीहरू
चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने नागरिकको तवरबाट पनि यो आन्दोलनलाई ऐक्यबद्धता भएको छ। यो आन्दोलन त यतिसम्म पुग्यो कि विभिन्न पार्टीका नेताहरूले पनि फेसबुकबाट लेखेर हुन्छ कि आफ्नो यहीँ धरना स्थलमा आएर हुन्छ कि ऐक्यबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई हामी एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। र आजको चौथो दिनको यो सत्याग्रहको कार्यक्रममा यो फोटो पत्रकार समूह, राष्ट्रिय फोटो पत्रकार समूहको संस्थागत हिसाबले सम्पूर्ण केन्द्रीय समितिको टिमसहित आएर अगाडि क्यामेरालाई डाउन गरेर विरोध स्वरूप यो मिडिया मालिकहरूको चाहिँ हरकत र यो श्रम शोषण गर्ने उहाँहरूको चाहिँ शैलीका विरुद्धको चाहिँ आन्दोलन उहाँहरूले क्यामेरा डाउन गरेर यो धरना स्थलमै, मतलब सत्याग्रहको स्थलमै उहाँहरूले विरोध गर्नुभएको छ।
राष्ट्रिय फोटो पत्रकार।
यो विरोधप्रति हामी नेपाल पत्रकार महासङ्घको तर्फबाट म यसलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ आन्दोलनकारी र अनसनकारी सबै साथीहरूको संयुक्त तर्फबाट अनुमोदन गर्न चाहन्छु।
अनुमोदन तर्फबाट अनुमोदन।
र यो विरोध कार्यक्रममा अब अन्नपूर्णबाट कुनै न कुनै रूपले भिक्टिम हुनुहुन्छ, जो आवश्यकता नहुँदा नहुँदै पनि 6 जना साथीहरूलाई होइन दुर्गम ठाउँमा सरुवा गरिएको छ। यसको नियत भनेकै त्यहाँबाट राजीनामा दिन, जबरजस्ती राजीनामा दिनका निम्ति नै म्यानेजमेन्टले गरेको हरकत हो। यो धेरै पुरानो केस भएको छ। यसको लागि चाहिँ साथीहरू नयाँ ढङ्गले फेरि चाहिँ एकजुट भएर चाहिँ लड्नुपर्छ भन्ने भावका साथ यो आन्दोलनलाई ऐक्यबद्धता दिन आउनुभएको छ। त्यस्तै कारोबार दैनिकबाट पनि साथीहरू आउनुभएको छ। यो संयुक्त आन्दोलनको चाहिँ एउटा निर्णय गर्ने उद्देश्यले र यो आन्दोलनलाई पनि समर्थन गर्ने उद्देश्यले र यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने उद्देश्यले उहाँहरू आउनुभएको छ। र उहाँ लगायत कान्तिपुर मिडिया ग्रुपबाट पनि साथीहरू आउनुभएको छ। माउन्टेन टेलिभिजनका पीडित साथीहरू पनि यहाँ आउनुभएको छ र एबी न्युजका चाहिँ हाम्रो प्रतिष्ठानका अध्यक्ष नै हुनुहुन्छ पत्रकार महासङ्घको, उहाँ स्वयं पीडित हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। र यो सम्पूर्ण साथीहरूको चाहिँ सहभागिताका निम्ति सुबित गुरागाईजीलाई लास्टमा राख्नुहोला, उहाँको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल पत्रकार महासङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यो सत्याग्रहको आन्दोलनमा आफ्नो समूहको तर्फबाट, राष्ट्रिय फोटो पत्रकार समूहको तर्फबाट समूहका महासचिव प्रदीपराज वन्तजीलाई ऐक्यबद्धता मन्तव्यका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जनदेव जैसीजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू जो पीडितको पक्षमा विगत 4 दिनदेखि चाहिँ यो नागरिक दैनिकको प्राङ्गणमा यसरी बाहिर जुन खालको हाम्रो यो विरोध स्वरूपको कार्यक्रम यहाँ सञ्चालनमा यसरी बसिरहनु भएको छ। सम्पूर्ण फोटो पत्रकार साथीहरूको प्रतिनिधित्व गरे अथवा फोटोग्राफर अथवा पत्रकार साथीहरूको प्रतिनिधित्व गरेर यहाँ उहाँ यसरी धरना बसिरहनु भएको छ। लगायत सम्पूर्ण यस हाम्रो राष्ट्रिय फोटो पत्रकार समूहका पूर्व अध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू, केन्द्रीय साथीहरू र यहाँ आउनुभएका सम्पूर्ण फोटो पत्रकार र पत्रकार साथीहरू, विशेष गरी राष्ट्रिय फोटो पत्रकार समूहले विगत 6 महिनादेखि हामी पत्रकारको रूपमा अग्रपंक्तिमा रहेर सडकमा आन्दोलनरत छौँ भन्नाले पनि कामको रूपमा आन्दोलित भएर काम गरिरहेको छौँ। हाम्रो कतिपय साथीहरू फोटो पत्रकार साथीहरू नै विभिन्न सञ्चार गृहमा काम गर्ने साथीहरू जो आफूले तलब नपाएर पनि आफ्नो मनमा इच्छा दबाएर पनि बाध्यतावश फिल्डमा फोटो पत्रकारिता गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। र कतिपय सञ्चार गृहमा चाहिँ हाम्रा फोटो पत्रकार साथीहरूलाई पनि निष्कासन गरिएको छ, बेतलबीमा राखिएको छ र जसले काम गर्नुभएको छ उहाँले तलब पाउनु भएको छैन। त्यो साथसाथै हामीले यो सत्याग्रह कार्यक्रम देखिसकेपछि हामीले पनि हाम्रो संस्थागत रूपमा चाहिँ ऐक्यबद्धता जाहेर गर्नुपर्छ र साथै यो सङ्घर्षलाई हामीले साथ दिनुपर्छ भन्ने हिसाबमा हाम्रो केन्द्रीय कमिटीको र हाम्रो राष्ट्रिय फोटो पत्रकार समितिको राष्ट्रिय फोटो पत्रकार समूहको चाहिँ 24औं वार्षिक उत्सव कार्यक्रममा पनि हामीले यो प्रस्तावहरू राखेका थियौँ र यो सङ्घर्षलाई चाहिँ हामीले सामूहिक रूपमा ऐक्यबद्धता जनाएर हामी यो कार्यक्रममा जानुपर्छ, सहभागिता हुनुपर्छ र हाम्रा साथीहरूको दुःख समस्या के छ त्यसलाई बुझेर हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले नै आज हामी यो ठाउँमा आइपुगेका हौँ। र हाम्रा साथीहरूले आफ्नो ठाउँबाट जुन 6 महिनाको विगतमा यो दुःख भोगाई र यो कोरोनाको पीडामा पनि जुन लडाइँ लडिरहनु भएको छ, जुन फोटो पत्रकारिताको मार्फत हामीले सुसूचित गर्ने हाम्रो अधिकारहरू हो, त्यसलाई हामीले हाम्रो ठाउँबाट प्रशासन जुन ठाउँबाट हामीले प्रकाशन गृहहरूमा समाचारको माध्यमबाट फोटोलाई हामीले प्रेषित गरिरहेको पनि छौँ। उहाँले कतिपय खण्डमा चाहिँ पत्र पत्रिकाहरू प्रकाशित बन्द गरेर पनि अनलाइनको थ्रुआउट पनि अहिले ती समाचारहरू सम्प्रेषण फोटोको महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको पनि हामी देखेर पाइरहेका छौँ। त्यस कारण चाहिँ हामीले अब कमसेकम हाम्रो श्रमजीवी साथीहरूको लागि चाहिँ उहाँहरूको सुरक्षा हुनु पऱ्यो। उहाँहरूले भोलि के गरेर खाने भन्ने बाटो अर्को अप्सन नभएसम्म कमसेकम पत्रकारिता, आजीवन पत्रकारिता गर्ने साथीहरूको त भोलिको लक्ष्य भनेको पत्रकारिता नै गर्दा गर्दै मर्ने उद्देश्य हुन्छ। र त्यो बिचमा चाहिँ हामीले कमाएर खाने र हामीलाई नै त्यही कमाइ खाने भाँडोको रूपमा हामीलाई नै शोषित गरेर हाम्रो श्रमलाई शोषण गरेर साउहरू मोटाउने जुन खालको प्रविधिहरू अहिले हाबी भइरहेको छ त्यो चाहिँ हामीलाई पनि दुःख लागेको छ। त्यसकारण अब चाहिँ हामी सम्पूर्ण फोटो पत्रकार साथीहरू अहिले हामी काठमाडौँमा फोटो पत्रकार क्लबको नाममा पिजे क्लब छ, त्यसै गरी राष्ट्रिय फोटो पत्रकार समूह 24 वर्षदेखिको सङ्घर्ष यात्रामा हामी अगाडि बढिरहेछौँ र अब हामी एकजुट भएर यो सङ्घर्षको मैदानमा चाहिँ हामी सबैजना ऐक्यबद्धता जनाएर यो साथमा हौसला दिएर साथीहरूलाई भोलि उहाँहरूको पीडामा मलम लगाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। र यो सँगसँगै हामी यहाँहरूलाई फेरि भोलिका दिनमा पनि जुन तपाईँहरूले सङ्घर्ष समिति जुन व्यापक रूपमा देशैभरिको पीडित साथीहरूको रूपमा नेतृत्व लिएर जसरी धर्मेन्द्र कर्ण सरको नेतृत्वमा अब हामी सङ्घर्ष गर्ने भन्ने छौँ, त्यसमा हामी ऐक्यबद्धता फेरि पनि जनाउन चाहन्छौँ। र यहाँहरूको बिचमा चाहिँ हामी तपाईँहरूको साथमा छौँ। हामी क्यामेरा बोकेर सधैँ हामी तपाईँहरूको फ्रन्ट तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ, किनभने हामी एक अर्काको परिपूरक हौँ। हिजोको अवस्थामा फोटोलाई एउटा टेक्निसियनको रूपमा लिइन्थ्यो भने आज फोटो पत्रकारिताको चाम छुट्टै छ। तपाईँहरूले मिडिया मार्फत, डिजिटल मिडिया मार्फत पनि अहिले फोटो बिनाको समाचार सम्प्रेषण नभइरहेको अवस्थामा हामी यसलाई महत्त्वका साथ हेर्छौँ र हामीलाई हेरेका पनि छन्। र कतिपय हाम्रा साथीहरू जो विभिन्न जस्तो अन्नपूर्णमा पनि विकास कार्की जो पिजी क्लबको अध्यक्ष उहाँलाई पनि दुर्गम जिल्लामा ट्रान्सफर गरेको थियो, किन उहाँलाई निष्कासन गर्ने उद्देश्य नै हो भन्ने हामीलाई लाग्छ। र हामी त्यो बिचमा अर्को विविध रूपमा हामी छलफलमा पनि छौँ र उहाँहरूलाई हामीले यो कार्यक्रममा चाहिँ ऐक्यबद्धता दिनुपर्छ, तपाईँहरू आउनुहोस्। तपाईँहरू किनभने जो साथीहरू अहिले पिजी क्लबमा मेन स्ट्रिममा पत्रकारिता फोटो पत्रकारिता गर्ने साथीहरू जो एकदम काम गरिरहनु भएको छ उहाँहरूलाई परेको समस्या हामी साथ छौँ। हामी सबैजना मेन स्ट्रिममा काम गरिरहेछौँ भने हामी किन टुट्ने, हामी सबैजना जुट्ने हो र यो सङ्घर्षमा उत्रिने हो र हाम्रो सफलता, हाम्रो दुःख र हाम्रो मेहनतको प्रतिफल चाहिँ हामीले मालिकसँग लिनुपर्छ भन्ने हाम्रो सोच र बुझाइ छ। त्यसकारण हामी तपाईँको यो कार्यक्रममा यसरी ऐक्यबद्धता जनाउनु पर्दा हामीलाई ठुलो सहानुभूति भएको छ र हामी गर्व पनि लागेको छ। यहाँहरूप्रति हामी भोलि फेरि पनि निरन्तरताका साथ तपाईँको साथमा अगाडि बढ्नेछौँ भन्ने विश्वास अभिव्यक्त राख्दै मेरो दुई चार शब्द यहाँ राख्छु। हस् त, धन्यवाद।
धन्यवाद महासचिवज्यू यो ऐक्यबद्धता मन्तव्यका लागि। अब म अन्नपूर्ण राष्ट्रिय दैनिक, जसबाट 6जना पत्रकार साथीहरू जबरजस्ती राजीनामा दिने म्यानेजमेन्टको नियतमा उहाँ पीडित हुनुहुन्छ, त्यो स्टेपमा उसले जुन कदम चाल्यो त्यसबाट पीडित हुनुहुन्छ, त्यो टिमको तर्फबाट यो ऐक्यबद्धता कार्यक्रममा आफ्नो ऐक्यबद्धता व्यक्त गरिदिनु हुनको निम्ति म विश्वराज खनालज्यूलाई म अनुरोध गर्दछु।
नमस्ते, म विश्वराज खनाल, अन्नपूर्ण पोस्ट दैनिकमा विगत 18 वर्षदेखि कार्यरत छु।
अहिले हामी विगत असार 30 गतेबाट हरिबहादुर थापाले राजीनामा दिइसकेपछि नयाँ नेतृत्वबाट अन्नपूर्ण पोस्ट चलिरहेछ। त्यो नेतृत्वबाट हामीलाई जुन दिनदेखि नियुक्ति भयो त्यही दिनदेखि नै हामीलाई लखेट्ने, धकेल्ने, राजीनामा दिन बाध्य पर्ने गतिविधिहरू भइरहेछ। हामीले बारम्बार वार्ताहरू पनि गऱ्यौँ, पत्रकार महासङ्घको नेतृत्वमा पनि वार्ता भयो। हाम्रो 6जनाको तर्फबाट पनि अध्यक्ष विकास रामेश्वर थापा र हाम्रो पीडित पत्रकार साथी विकास कार्की बिच टेलिफोन वार्ता, भौतिक रूपमा उपस्थित भएर पनि वार्ता भयो। वार्ता चाहिँ कस्तो दिनमा हुन्छ भने भोलिदेखि आन्दोलन गर्ने भन्यो, आज वार्तामा बोलाउने, ल हाम्रो तिमीहरूको मागहरू सुनवाई गर्छु भन्ने, त्यसपछि चाहिँ मागहरू सुनवाई नगर्ने अवस्थाहरू बनिरहेछ। अनि हामीले यो चिजहरू चाहिँ सूचना विभाग, अहिले प्रेस रजिस्ट्रार पनि भनिन्छ, त्यहाँ पनि उजुरी गऱ्यौँ। त्यहाँबाट पनि उजुरी भएर त्यसले वार्ताको लागि हामी दुई पक्षलाई बोलायो। त्यो वार्ता दुई पक्षको छलफलमा सहमतिमा कुरा टुङ्गिएन। त्यो चाहिँ अब मुद्दाको चरणमा पुगेको छ। अस्ति 2 गते 5 गते उसले फैसला गरिदियो। अब हामी त्यो अर्को चरणमा प्रवेश गरिरहेछौँ। अनि सुविधजीको आन्दोलनमा एकबद्धता जाहेर गर्नुपर्छ भन्ने कुरा भएर हामी 6जना मध्येमा उपस्थित हुन सक्ने 2जना साथीहरू चाहिँ बिरामी हुनुहुन्छ। विकासजी क्वारेन्टाइनमै बसेका हुनाले उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। र हाम्रो माग चाहिँ के हो भने, मैले एकदम बिटर कुरा के गर्छु भन्दा, अन्नपूर्ण पोस्ट सुरुमा निस्कँदाखेरि कान्तिपुर दैनिकमा काम गर्ने हरिबहादुर थापा, अखण्ड भण्डारी सुरुमा अन्नपूर्ण पोस्ट दैनिक जलाउन जानुहुन्थ्यो। हाम्रो अन्नपूर्ण पोस्ट निस्किँदाखेरि एकदमै दुःखदायी ढङ्गले निस्केको थियो। एउटा समाचार छापे the Himalayan टाइम्सले Buddha was born in India भनेर समाचार लेखेपछि कान्तिपुरका सबै साथीभाइहरू हाम्रो पत्रिका जलाउन थाले। हामीले त्यतिखेर हामी आफै हकर बनेर पत्रिकाहरू स्थापना के अरे अगाडि बढाउन योगदान गरियो। जो अहिले मेरो नेतृत्वमा हुनुहुन्छ उहाँहरू जलाउन लाग्नुहुन्थ्यो। जुन मैले त्यो जन्मदाखेरिको हुर्काउन लागेको मान्छे चाहिँ म अहिले सडकमा छु होइन। यो एकदमै पीडादायक क्षणको अवस्थामा हामी पुगिरहेछौँ होइन। योभन्दा पीडादायी छैन। मेरो सम्पूर्ण उमेर, शक्ति, ऊर्जा जति सम्पूर्ण अन्नपूर्णमा गयो। 18 वर्ष भनेको जान्छु नै कुरा होइन। अन्नपूर्ण पोस्ट अब रामेश्वर थापाले लिएको 7 वर्ष मात्रै भयो, त्यहाँभन्दा अगाडिदेखि हामीले सङ्घर्ष गरेर यो अवस्थामा पुगिरहेछौँ। अहिले उहाँका मिडियाको जुनसुकै इस्युमा जाने भए पनि उहाँले कालोलाई सेतो, सेतोलाई ऊ बनाउन सक्ने अब हैसियतमा हुनुहुन्छ। त्यो मेरो श्रमका कारणले उहाँले त्यो हैसियत बनाउनु भएको हो। तर म चाहिँ अहिले 6 महिनादेखि पारिश्रमिक विहीन ढङ्गले काम गरिरहेको छु। म त छजनाभित्र भएँ। त्यो अन्नपूर्ण पनि अझै पनि ती पीडित साथीहरू छन्, अझै पनि उनीहरूले बोल्न सकिरहेका छैनन्। पीडाको मात्रा कति पनि भयो भने धन्न मैले चाहिँ साथीभाइसँग कुरा गर्छु, धन्न हामी चाहिँ बलराम बानिया बनेन है साथीभाइ, अब चाहिँ कुनै पनि गलत कदम नचालौँ भनेको यतिसम्मको पीडा हुँदो रहेछ भने अब अर्को काम हामीले केही पनि जानेको छैन। तपाईँहरूले जान्नुभयो, फोटो खिच्न जान्नुभयो, हामीले समाचार लेख्न जान्नु, त्योभन्दा अरू केही पनि काम जानेको छैनौँ होइन। त्यस्तो अवस्थामा हामीले मालिकलाई उँभो लगाइयो। तर अहिले हामी सडकमा रहेको अवस्था छ। अहिले हाम्रो धर्मेन्द्र सरको संयोजकत्वमा बनेको सङ्घर्ष समितिमा हामी पूर्ण रूपमा सहकार्य गरेर अगाडि जान तयार छौँ। हाम्रो लडाइँ अब कानुनी चरणमा पनि प्रवेश गरिसकेको छ। अब हामी श्रम अदालतमा गएर मुद्दा हाल्छौँ, आज भोलिमा मुद्दा पनि हाल्छौँ। पत्रकार महासङ्घले नै सहयोग गरेर, भक्तिजीले सहयोग गरिरहनु भएको छ। हामी त्यो चरणमा पुग्दैछौँ। अरू साथीहरूलाई पनि यो कम्पनीमा मात्रै उजुरी नगरिकन प्रेस रजिस्ट्रारको कार्यालयमा पनि उजुरी दिन गयो भने हामी कानुनी रूपमा पनि अगाडि जान सक्छौँ, हाम्रो मागहरू इस्टाब्लिस गर्न सक्छौँ भन्ने भनाइ राख्दै सुवितजीको यो आन्दोलनप्रति हाम्रो एकबद्धता जाहेर गर्दै आगामी दिनमा हुने सङ्घर्ष समितिका जुनसुकै मोर्चामा पनि हामी अग्र मोर्चामा क्रियाशील हुने प्रतिबद्धता जनाउँदै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विश्वराज खनालजी। उहाँले आफ्नो अन्नपूर्ण पोस्टमा हामी कसरी चाहिँ पीडित हुन पुग्यौँ र त्यहाँ अन्य साथीहरू कसरी पीडित भएर पनि काम गरिरहनु भएको छ र यत्रो 18-20 वर्ष एउटा संस्थामा आफ्नो होइन, उमेरै जाने किसिमको ऊर्जाशील समय त तपाईँको उहाँले त त्यही संस्थामा फाल्नु भएको छ र लास्ट आवरमा उसले उपहार स्वरूप यसरी सडकमा पछारिदिएको छ। त्यो व्यवस्थापनको रवैया विरुद्ध चाहिँ संयुक्त आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने जुन एउटा कमिटमेन्ट, जुन एउटा चाहिँ उत्साहका साथ आफ्नो धारणा राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब यो संयुक्त सङ्घर्ष समितिको तर्फबाट सञ्चार गृहबाट पीडित पत्रकार र कर्मचारी सङ्घर्ष समिति, संयुक्त सङ्घर्ष समितिको तर्फबाट भर्खरै निर्वाचित हाम्रो सम्पूर्ण पीडितहरूको भेलाबाट चाहिँ निर्वाचित हुनुभएको छ। राष्ट्रिय फोटो पत्रकार समूहको यो आतिथ्यमा भएको चाहिँ यो भेलाबाट निर्वाचित संयोजकजी अर्थात् कारोबार दैनिकमा पनि आफै पनि आन्दोलनरत हुनुहुन्छ अनि नेपाल पत्रकार महासङ्घको निवर्तमान सचिव पनि हुनुहुन्छ। म धर्मेन्द्र कर्णजीलाई संयोजकको हैसियतबाट सम्पूर्ण साथीहरूलाई आफ्नो मन्तव्य राख्न र यो ऐक्यबद्धता मन्तव्य पनि राख्न म अनुरोध गर्दछु। संक्षिप्तमा अलि अगाडि आउनु होला, उहाँलाई अगाडि आउनु दिनु, दिल्लीजी उहाँलाई अगाडि आउनु दिनु।
साथीहरू, मेरो यसमा सदैव एकबद्धता छ र मेरो यो एजेन्डा नै हो। हो के भन्दाखेरि कुनै बेला कमजोर, कुनै बेला भइरहेको हुँदाहुँदै यो स्थिति हो। मलाई याद छ, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, HBC एफएममा आन्दोलन भएको र त्यो आन्दोलन पनि मेरै कारण भएको हो, मैले गरेको आन्दोलन हो त्यो। र त्यहाँ चाहिँ एकजना मात्रैलाई निकालेको थियो, जबकि ती साथी नयाँ साथी हुनुहुन्थ्यो, तर त्यहाँ निकालियो र त्यो मैले आफ्नो भएको राम्रो स्थितिलाई जोखिम मोलेर ती साथीको लागि आन्दोलन गर्दा गर्दै अन्ततः त्यो मालिक, त्यतिखेर हाम्रो कमजोरी के थियो भन्दाखेरि नियमावली थिएन, ऐन मात्रै थियो, श्रमजीवी पत्रकार ऐन मात्रै थियो। त्यो ऐन बमोजिम अनि तिमीहरूलाई यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने त्यहाँ व्याख्या थिएन। अनि हामीले लु छिटै नियम ल्याऊ भनेर आन्दोलन गर्दै र माग पुरा गराऊ भन्दा भन्दै अन्तमा त्यो एचबिसीको मालिकले त्यो बन्द गर्ने निर्णय गर्यो। बन्द गर्ने निर्णय गर्दाखेरि त्यतिखेर हाम्रो ऐनमा एउटा के थियो भन्दाखेरि सञ्चय कोषको सुविधा दिने, अर्को चाहिँ तुरुन्तै बन्द गर्यो भने त्यसपछिको 3 महिनाको तलब दिने। अनि त्यो तलब त्यो दुइटै फाइनली त्यो हामीलाई दिइयो। भन्दाखेरि यो पीडा, पत्रकारहरूको पीडा म त्यति बेलादेखि बुझेको छु। अहिले आउँदाखेरि म आफै पीडित छु, तर हो के भन्दाखेरि न हाम्रो पत्रकार महासङ्घको नेतृत्व भन्नु पर्यो वा ऐन बनाउने साथीहरू भन्नु पर्यो वा न्यूनतम पालिस निर्धारण समितिका अध्यक्ष भन्नु पर्यो वा सरकार आफै पनि आफैले बनाएको ऐनको बारेमा सरकारका निकायहरू कतिको प्रश्न छन् भन्ने कुरो अहिले आएर प्रश्न हामीलाई भइरहेछ। हाम्रो भनाइ जसरी साथीले अहिले भन्नुभयो 18 वर्ष नागिसक्यो, 18 वर्ष नागिसकेको भनेको 20 वर्ष बराबरको उपदान दिनुपर्ने हो यदि उसको सेवानिवृत्त गराउने हो। यदि अब त्यति मात्रैले पुग्दैन, 20 वर्ष काम गराएर नै।
टिम पनि यो सत्याग्रहको पक्षमा छ, श्रमजीवीहरूको पक्षमा छ। र खास गरेर यो सत्याग्रह मैले किन सुरु गरेँ भन्ने प्रश्न आम रूपमा अहिले चासोको विषय बनेको छ र धेरैलाई यो कुरा थाहा पनि भइसकेको छ। सञ्चार माध्यमहरूबाट, सामाजिक सञ्जालहरूबाट यो कुराहरू आइरहेको छ। धेरै कुराहरू छैन। खासमा चाहिँ हाम्रो नेपाली समाजमा अति सर्वत्र वर्जयते भन्ने एउटा मूल मन्त्र छ। अति गर्नु, अतिचार नगर्नु। यिनीहरूले जुन सञ्चार माध्यमले आफूलाई ठुला भनिएको सुन्न मन पराउँछन्, कथित ठुला मिडिया हाउसहरू ठुला होइनन्, ठुलो 10-20वटा कम्प्युटर बढी राखेर, 8-10वटा कुर्सीहरू टेबलहरू थपेर, 10-15 जना पत्रकारहरूको समूह भेला पारेर कुनै पनि मिडिया हाउस ठुलो हुँदैन। ठुलो चाहिँ असल काम गरेर, जुन श्रमजीवीको सम्मान गरेर र आफूले पालना गर्नुपर्ने जुन आचार संहिताहरू छन्, जुन श्रम कानुनहरू छन्, त्यसलाई पालना गरेर उदाहरण बनेर देखाएर जसले काम गर्न सक्छ त्यो चाहिँ मिडिया हाउस ठुलो हुन्छ। यी कथित ठुला मिडिया हाउस हो जसले चाहिँ हामी श्रमजीवी पत्रकारहरूको, फोटो पत्रकारहरूको, हामी लेखकहरूको, कविहरूको रचनाहरू छापेर सिर्जनाहरू प्रयोग गरेर आफू करोडौँमा मुनाफा कमाउने, करोडौँमा खेल्ने श्रमजीवीहरूलाई चाहिँ 3 महिना, 4 महिना, 5 महिना, 6 महिना पैसा नदिने, यो भने अतिचार हो।
साथीहरू यहाँ आउनुभएका सबैले यहाँ साइन गरेर जानुहोस् है।
यो अति होइन, यो अतिचार हो। र यो अतिचारको विरुद्ध, यो अतिचारलाई एउटा जवाब दिनुपर्छ, यसको एउटा प्रतिकार गर्नै पर्छ भनेर मैले चाहिँ अलिकति यो एउटा प्रतीकात्मक रूपमा तपाईँहरू सबै साथीहरूको बिचमाबाट एउटा प्रतीकात्मक रूपमा मैले आवाज उठाउँदैछु र यो आवाजले काम पनि गर्दैछ। जुन दिन मैले सत्याग्रहको घोषणा गरेँ त्यसको भोलिपल्टै यो नागरिक दैनिकबाट मैले पाउनुपर्ने 1,72,000 रुपियाँको चेक मेरो हातमा हालिदियो। उसले यो चाहिँ सत्याग्रह उठेर जाओस्, यो आन्दोलन यसै तुइयोस् र फेरि अरू श्रम शोषण गर्ने क्रम चाहिँ जारी राखौँला भन्ने नियतले उसले मलाई चाहिँ तत्कालै पैसा दिइहाल्यो। तर मैले होइन, म यसरी तत्काल पैसा लिएर मात्रै यो आन्दोलनबाट पछाडि हट्नेवाला छुइनँ। यो श्रमजीवीको सम्मानको कुरा छ। यहाँ मलाई एउटा सम्मान पत्र चाहिन्छ। तिमीहरूले एउटा मेल पठाएको भरमा भोलिदेखि मेरो काम सकियो भन्ने हुँदैन। तिमीहरूले अपमान गरेर तत्काल मलाई यो कार्यालयबाट निकाल्न सकौला, तर मेरो हातमा भएको जुन 45 सालदेखि पत्रकारिता गर्दै आएको जुन सिप छ, त्यो सिप मसँग अब यो त मरेपछि मात्रै सकिने हो, त्योभन्दा अगाडि त कसैले मसँग खोज्न सक्दैन, मेरो सिप कसैले लान सक्दैन। त्यसैले म तिमीहरूको यो यस्तो किसिमको बहकावामा आउने होइन, मेरो पैसा खातामा जम्मा गर्नु धन्यवाद छ, तर मलाई एउटा सम्मान पत्र चाहिन्छ। त्यसपछि अरू सबै मेरा साथीहरू यहाँ अमृत भातगाउँले जो बिचरा नागरिक यो दैनिक पत्रिका स्थापनाको बेलादेखि पत्रकारितामा यहाँ काम गरेर आफ्नो रगत पसिना सिन्चित गरेर यो संस्थालाई यति ठुलो बनायो, कपाल फुल्यो, आज बिचरालाई तपाईँ त बेतलै बिदामा बस्नुहोस् भनेर जवाब दिएको छ। सत्याग्रहमा मसँगै सँगसँगै बसेको फोटोहरू तपाईँले देख्नुभएको होला, अहिले पनि यहाँ आउनुभएको थियो अमृत भातगाउँलेजी। त्यस्तै उत्तम ओझा अनि डुक्पा छिरिङ भन्ने एकजना भाइ यहाँ उभिरहनु भएको छ, हेर्नुहोस् न। ऊ भाइलाई हिजो नै तपाईँ चाहिँ राजीनामा दिएर जाऊ भाइ भनेको छ। अब बिचरा हेर्नुहोस्, तपाईँ हामी त अलिकति सिपालु श्रमजीवीहरू छौँ, हामीले त अर्को मिडिया हाउसको काम यो भर्खरको भाइले कहाँ पाउने काम यो कोरोना महामारीमा, के खाने के गर्ने, यस्तो स्थिति खडा गरेर निरन्तर यिनीहरू दबाब दिइरहेका छन्। र यसलाई एउटा जवाब दिनुको लागि चाहिँ यो जुन सत्याग्रह गरियो यसमा तपाईँहरू सबैजनाको साथ जुन मिलिरहेको छ, यसले चाहिँ यिनीहरूको मुटुमा अब चाहिँ ढ्याङ्ग्रो अलिअलि बजेको छ। अझै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो जुन आँसु झरेको छ, हाम्रो आत्मा जुन रोएको छ, यिनीहरूको पनि आत्मा यसरी नै रोआउनुपर्छ। यिनीहरूले गरेको कामको चाहिँ तिमीहरूले गल्ती गर्यो भने यिनीहरूलाई अनुभव गराउनुपर्छ। त्यस कारणले यो आन्दोलनलाई चाहिँ जारी राख्नुपर्छ। अब म त अलिकति मेरो चाहिँ ब्लड प्रेसर लो भएर यो सत्याग्रह धेरै लामो समयसम्म बसिरहन सक्ने स्थितिमा भइसकेको छु। अर्को साथीहरू सायद क्रमशः हुनुहुन्छ होला। र तपाईँहरू फोटो पत्रकार समूहको तर्फबाट आउनुभयो, अन्नपूर्ण पोस्टको तर्फबाट, कारोबारको तर्फबाट आउनुभयो, अरू मिडियाको साथीहरू पनि यहाँ आउनुभएको छ। सबैलाई यो एकबद्धताका लागि आभार व्यक्त गर्न चाहन्छु। र जस्तो तपाईँहरूको पीडा छ त्यस्तै मेरो पीडा छ, हामी सबै श्रमजीवी एउटै छ पीडा, यो पीडामा सबै साथ रहौँ, अगाडि बढौँ। यो अहिले तत्काललाई यो 5 दिने सत्याग्रह सकिए पनि यसपछि अझै यिनीहरूले मान्दैनन् भने हामीले आमरण अनसनको घोषणा समेत लिएर अगाडि जानुपर्ने हुनसक्छ। हेर्नुहोस्, यसपछि यो सत्याग्रहपछि रिले अनसन अगाडि गरेर आमरण अनसन गर्नुपर्ने हुन्छ। एउटा सत्याग्रहले यिनीहरूलाई हल्लाइसक्यो, हल्ल्याएको छ, यिनीहरूको देखावटी कम जुन शक्ति छ त्यो त कमजोर भइसकेको छ। श्रमजीवीको अगाडि श्रमिकहरूको अगाडि कसैको शक्ति दाल गल्दैन। हामी सबै श्रमिक एक हुनुपर्छ र भइरहेका छौँ, यसलाई अझै बढाउँदै लानुपर्छ भन्ने आग्रह गर्छु र तपाईँहरूको साथका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
ल हामी लागौँ।